खास गरी 2074 साल पछाडि संविधान बनिसके पछाडि हाम्रो प्राथमिकता अर्कै हुनुपर्थ्यो, तर हामी सबैको ध्यान जम्मा एउटा कुरामा गयो, सरकार बनाउने, सरकार टिकाउने, प्रधानमन्त्री बनाउने, प्रधानमन्त्री टिकाउने। कोही चोखो छैन यहाँ, कसैले नयाँ भनेर फुर्ती नलगाए हुन्छ। नयाँ पनि त्यही आहालमा डुबिसकेको छ, ऊ पनि सरकार बनाउने गिराउने खेलमा लागिराख्यो। माओवादीले 32 सिट मात्र पाएर पनि प्रधानमन्त्री चाह्यो। नयाँ पार्टीले थोरै थोरै सिट ल्याउँदै गर्दा उसलाई गृहमन्त्री उपप्रधानमन्त्री बन्न हतार भयो। अनि हामीले पनि काङ्ग्रेस र एमाले दुईटा सँगसँगै बस्नै नहुने, फरक फरक ठाउँमा एउटा सरकार एउटा प्रतिपक्षमा बस्नुपर्ने दुईटा ठुला पार्टी मिलेर सरकार बनायौँ। हामी सबैले कमजोरी गऱ्यौँ। त्यसैले यो 5-6 वर्षको सरकारको जिम्मा लिने कोही पनि छैन अहिले। हामी छेउमा भारतको चुनाव हेर्छौँ, चुनावमा के हुन्छ? अहिले भर्खर अहिले पनि कतिपय ठाउँमा राज्यमा भइरहेको चुनावहरूमा जसले सरकार चलाउँछ उसले सरकारमा बस्दा मैले यो गरेँ, यो गरेँ, यो गरेँ भन्छ। जो बाहिर छ उसले म भएको भए योभन्दा राम्रो गर्थेँ भनेर यसरी नै प्रतिस्पर्धा हुन्छ। हाम्रोमा त हामी सबै सरकार बनाउन आएका छौँ, तर योभन्दा पहिलाको सरकारको जिम्मा लिने मान्छे कोही पनि छैन, किनकि हामी सबै सरकारमा थियौँ, हामी सबै बाहिर थियौँ। यो कारणले गर्दा हामीले 4, 5, 6 वर्षको समय खेर फाल्यौँ। अब 82 सालदेखि 87 सालसम्मको नेपालको एक दिनको समय पनि खेर फाल्ने सुविधा हामीसँग छैन। एक एक पलको प्रयोग हामीले गर्नुपर्नेछ। वर्षौँदेखि हामीले गर्न नसकेका कामहरू, त्यो समयको क्षतिपूर्ति हामीले यो अवधिभित्रमा गर्नुपर्नेछ। यसको लागि मेहनत पनि चाहिन्छ, यसको लागि उत्साह पनि चाहिन्छ, यसको लागि सङ्कल्प पनि चाहिन्छ, यसको लागि सपना पनि चाहिन्छ, तर यसको लागि सुझबुझ पनि चाहिन्छ। यो फास्ट ट्र्याक हामी सबैलाई थाहा छ फास्ट ट्र्याकको बारेमा। यही फास्ट ट्र्याक अर्को देशमा बन्यो भने, विकसित देशमा बन्यो भने एक वर्षमा बन्छ, हामी त 10 वर्षमा पनि बन्दैन। हाम्रो खेतमा काम गर्ने किसानहरूले वर्षौँदेखि कहिले पनि समयमा मल पाउँदैनन्। मैले सर्लाहीको मेरो क्षेत्रमा एउटा खुट्टा भाँचिएर, भाँचिएको मात्र होइन, खुट्टा काटिएको छ र उसले मसँग एउटा स्कुटर मागेको छ। मैले तिम्रो खुट्टा के भएर काटियो भनेर सोध्न जाँदै गर्दा, सिमाना पारी मल लिन जाँदै गर्दा, मल लिएर आउँदै गर्दाखेरि त्यस पछाडि सुरक्षाकर्मीसँग भएको झडपमा मेरो खुट्टा काटियो भन्ने कथा उसले मलाई सुनाएको म सम्झेर आउँदैछु। आज बिहान मात्रै मेरै क्षेत्रमा घर दैलो गर्दै गर्दै एउटा महिला भेटेँ मैले, खुट्टा काटिएको छ उनको पनि, आर्टिफिसियल खुट्टा हाल्नुपर्ने छ, तर खुट्टा हाल्नको लागि 8 लाख रुपियाँ खर्च लाग्दै गर्दा आफ्नो घर गिरवी राखेर सबै कुरा सकिएको छ। यस्तो कथा सबैतिर छ। शिक्षाको कथा छ, स्वास्थ्यको कथा छ, विकास निर्माण समयमा नभएको कथा छ, किसानको कथा छ। यी सबै कथाहरूलाई सम्बोधन गर्ने राजनीतिले हो, हाम्रो कामै त्यही हो। तर यी कथाहरू केवल चुनावका बेलाका कथाहरू मात्र भए हाम्रो प्राथमिकतामा परेनन्। यो 5 वर्ष यी कथाहरू हाम्रो प्राथमिकतामा पार्ने हो, हामीले प्रत्येक दिन पार्ने हो, प्रत्येक पल पार्ने हो। यसको लागि एउटा सङ्कल्प गरेर आएको काङ्ग्रेस हो, एउटा प्रतिज्ञा गरेर आएको काङ्ग्रेस हो। हामी 5 वर्षको प्रत्येक दिनको समयको प्रयोग गर्न चाहन्छौँ। तीव्र गतिमा देशलाई दौडाउनु पर्नेछ, कुनै सन्देह छैन। अहिलेको गतिले कहीँ पुगिन्न। हाम्रो स्पिड कम्तीमा पनि 5 गुणा बढाउनु पर्नेछ। स्पिड दिन्छ काङ्ग्रेसले, काङ्ग्रेसको ग्यारेन्टी हो, स्पिड काङ्ग्रेसले दिन्छ। तर ख्याल गर्नुहोस्, ख्याल गर्नुहोस्, मभन्दा अर्कोले आएर योभन्दा चर्को स्वरमा स्पिडको कुरा तपाईँसँग गर्छ, तपाईँले त्योभन्दा बढी जोडले ताली बजाउनुहुन्छ। तर स्पिडको बाचा गर्दै गर्दा के ख्याल गर्नुपर्छ भने तीव्र गतिमा हिँडेको गाडी त्यो बेलामा मात्रै गन्तव्यमा पुग्छ जतिखेर गति मात्र भएर हुँदैन, चलाउने चालकको मति पनि ठिक हुनुपर्छ।